हामीले बारम्बार भन्दैछौँ गेट खोलियोस्। एक घण्टाभित्रमा गेट खुलेन भने यसको परिणाम नराम्रो हुनेछ। जस्तो सुकै परिणाम भोग्नको निम्ति तयार छौँ। यो अप्रिय घटना घट्यो भने यसको जिम्मेवार मेयर हुनुपर्नेछ। तुरुन्त गेट खोलियोस्। हामीले आग्रह गरेको, हामीले सचेत गराएको 10 मिनट बितिसकेको छ। अब हामी एक घण्टाको प्रतीक्षा 50 मिनट भित्र जाने वातावरण भएन भने, गेट खोलिएन भने धराने जनताले जस्तो सुकै मूल्य पनि चुकाउन तयार हुनेछ। यो कुरो अहिले 10 सालको मात्र कुरो होइन, हामी नागरिकहरूको पनि सवाल हो। यो सवाल हामी सम्पूर्ण धरानेहरूको हो। यो मूल्यवृद्धिको माग हामी सम्पूर्ण धरानेहरूलाई पर्छ, 10 दलका नेताहरूलाई मात्रै होइन। त्यसो हुँदाखेरि हामी।
10 मिनट गइसकेको छ, अझ 50 मिनट भित्रमा यो गेट खुलेन भने, हामीलाई वार्तामा बोलाइएन भने जस्तो सुकै परिणाम भोग्न तयार भएर बस्छु। यो नगर प्रहरीले यो धरानको पुलिसले धराने जनतालाई रोक्ने छैन। धराने जनताको आवाजलाई कसैले दबाउन सक्दैन। धराने जनता क्रान्तिकारी जनता, धराने जनता जस्तो सुकै मुलुक लडाउन पनि तयार भएको जनता हो। सभ्यता देखाएर आन्दोलनकारीहरूलाई वार्तामा बोलाउने पहल गरोस्।
बोल्नु पर्यो, घटाउनु पर्यो, हामी सुन्छौँ।
एकछिन बन्द गरिदिनु, बन्द गरिदिनु, माइक बन्द गरिदिनु।
ढुङ्गा।
अरू भित्र हुने जति जम्मै यता आउँछ एकछिन।
हेर्नु त यसरी कुद्ने हो विद्यार्थीलाई यसरी। बोल्नु न मेयर साहब, खोइ हौ बोल्नु न, हामी चुप लागिरहेको छौँ त। कहाँ जानुभयो? कि गिटार चाहियो? गिटार चाहियो? गिटार ओ मेयर साहब, गिटार चाहियो? व्याकरण मिलेन, व्याकरण राम्रो छैन, पुस्तक लिन गयो कि व्याकरण मिलेन, इङ्ग्लिसमा व्याकरण सिकाउँछ, ग्रामर लेख्दाखेरि एउटा मिलाउँदैन।
डिक्सनरी लिन गयो।
लभली वर्ड है दाइ, लभली वर्ड। व्याकरण एउटा मिलाउँदैन, गन्धे मेयर, चोर मेयर।
अलिकति पछाडि।
मेकअप गर्नु गएको अरे, मेकअप गर्नु। बोल न बोल। ओ फेक आइडीको राजा कहाँ गयो? फेक आइडीको राजा
लुक्यो लुक्यो।
पट्टु तान्ने भएको क्या हो? त्यो पर आउँदैन,
प्लेन लागेको छ हौ।
दुईटा भाँच्दाखेरि यहाँ स्यालहरू कहाँ डराएको? स्यालहरू भन्छ। स्यालहरू कहाँ डराएको राजा?
धरानको महानगरपालिकाको महाराजा खोइ हौ, तपाईँलाई बोल्ने वातावरण भएन कि गिटार चाहियो? कि गरेको?
कता भागेको?
नगरपालिकामा एउटा ब्याउरो।
कता गयो बाघ? ए हामी स्यालहरू आइरहेको छौँ। इटहरीदेखि आएको तैपनि हामी। कहाँ गयो हरायो त फेरि?
माइक यो त हौ, माइक त्यसको आफ्नो यो त हो।
दर्शक मित्र, भर्खरै मेयरहरूको साङबाङ सम्बोधन गर्न आइसकेको छ र आइतबारका लागि वार्ताको रूपमा भनेर आह्वान गरिसकेको छ। यति बेला पानी परिसकेको छ। यो विगत केही दिनदेखि निरन्तर रूपमा आन्दोलन भइरहेको छ र विशेष गरी खानेपानीको महसुल वृद्धि भएपछि त्यसको विरोधमा महसुल काउन्टर अनि बोर्डमा ताला लागिसकेको थियो भने उच्च अदालतबाट ताला खोल्न आदेश दिइसकेपछि हिजो ताला खोलिसकेको छ र आजदेखि धरना कार्यक्रम सुरु भइसकेको छ।
दर्शक मित्रहरू, यति बेला धरान उपमहानगरपालिकाको नगरपालिकाको मुख्य गेटमा 10 दलबाट आन्दोलन धरना विरोध कार्यक्रम गरिरहेको छ। लगभग लगभग यो बिहान 10 बजेदेखि गरिएको यति बेला दुई घन्टा 3 घन्टाको हाराहारीमा भइरहेको छ। महसुल वृद्धि गरिएको भन्दै निरन्तर रूपमा 10 दलले आन्दोलन गर्दै आइरहेको छ, विरोध कार्यक्रम गर्दै आइरहेको छ।
यो आन्दोलन, यो सङ्घर्षको क्रममा यहाँ उपस्थित भएका विद्यार्थीहरूलाई हर्क चाम्पाङजीले बोलाइएका नगर के अरे पुलिसहरूबाट, प्रहरीबाट प्रहार भएको हुँदा, दमन भएको हुँदा उनीहरूलाई परेको चोटको सम्बन्धमा धरानका मेयर जो आफूलाई ठान्छन् हर्क चाम्पाङले बोलाएका प्रहरी मार्फत दमन भएको कारणले गर्दा हर्क चाम्पाङ मेयरले आएर सम्बोधन गरेर माफी मागुन्। यो हामी नागरिक समाजको तर्फबाट पनि यो विद्यार्थीहरूको मागलाई हामी ऐक्यबद्धता जाहेर गर्दछौँ र यो विद्यार्थीहरू यहाँ धरनामा बसिरहेको विद्यार्थीहरूलाई हर्क चाम्पाङले आएर सम्बोधन गरून् र प्रहरीको ज्यादतीको विरुद्धमा माफी मागुन् भन्ने म आग्रह गर्न चाहन्छु। हिजोको दिनमा विपक्षहरूलाई गाली गलौज गर्ने हर्क चाम्पाङले आज आफ्नो सुरक्षाको निम्ति नेपाल प्रहरीहरूलाई, नेपाल प्रहरीका दाजुभाइ दिदीबहिनीहरूलाई परिचालन गरेर आन्दोलनमा संलग्न भएका विद्यार्थीहरूलाई जुन दमन गर्ने काम गरेको छ, यसमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ, खेद प्रकट गर्न चाहन्छौँ र हर्क चाम्पाङले आएर विद्यार्थीहरूको यो पीडालाई, यो आक्रोशलाई सम्बोधन गरून् र सम्बोधन नगरेसम्म विद्यार्थीहरूले जुन आन्दोलन गर्नेछन् त्यो आन्दोलनप्रति हामी नागरिक समाजको समेत ऐक्यबद्धता रहनेछ र हामी निरन्तर उहाँहरूलाई साथ दिनेछौँ। र यो हर्क चाम्पाङको जुन धराने जनताहरूप्रति भइरहेको खेलाइची छ, अपहेलना छ, बेवास्ता छ, त्यो बेवास्ताको विरुद्धमा सम्पूर्ण धराने जनताहरू एकजुट भएर अगाडि बढ्न समेत हामी आग्रह गर्न चाहन्छौँ।
र यसरी आन्दोलनरत पक्षलाई मेयर सङ्घमा आइसकेपछि र आएर उनले आइतबारका लागि बैठक अथवा वार्ताका लागि आह्वान गरिसकेको छ भने अहिले विद्यार्थीलाई प्रहरीले कुटेको भन्दै त्यसको विरुद्धमा फेरि पनि विद्यार्थीहरूले धरना दिने काम भइरहेको छ। र आजबाट पहिलो दिन, आज पहिलो दिन हो यो धरनाको कार्यक्रम। पहिलो दिनमा धरना दिइसकेपछि आइतबार वार्ताका लागि बोलाइसकेको छ 10 राजनीतिक दललाई र पक्कै पनि वार्ता भइसकेपछि यसले पक्कै केही निष्कर्ष निस्किन्छ। विशेष गरी दर्शक मित्रहरू, यो किन भएको भन्ने कुरा कतिपयलाई थाहा नहोला। म तपाईँलाई सरस्वती जानकारी गर्न चाहन्छु।
विद्यार्थीहरूको मागप्रति ऐक्यबद्धता जनाउन सम्पूर्ण यहाँ उपस्थित नागरिक समाज तथा 10 दलका साथीहरूलाई यहाँ उपस्थित भएर साथमा यो गेटमा बसिदिएर साथ दिनको निम्ति हामी आग्रह गर्न चाहन्छौँ। विद्यार्थीहरूको पीडालाई सम्बोधन गर्नको निम्ति, साथ दिनको निम्ति सम्पूर्ण नागरिक समाजहरू यो गेट अगाडि आएर विद्यार्थीहरूलाई साथ दिनुहुनेछ भन्ने कुरा म विश्वास जाहेर गर्न चाहन्छु। र सबैलाई यहाँ अगाडि आएर ऐक्यबद्धता जाहेर गरिदिनको निम्ति राजनीतिक दल र नागरिक समाज सम्पूर्णमा आग्रह गर्न चाहन्छु। उहाँको मागलाई सम्बोधन नगर्दैसम्म हामी यो गेट छोड्ने छैनौँ। विद्यार्थीहरूसँगै साथ छौँ भनेर उभिएर साथ दिनेछौँ र बसेर हामी साथ दिनेछौँ भन्ने कुरो म आग्रह गर्न चाहन्छु। र आसपासमा उभिरहनुभएका, छरिरहनुभएका सम्पूर्ण नागरिक समाजका विद्यार्थीहरू, हाम्रा छोराछोरी भाइ बहिनीहरू, उनीहरूप्रति भएको ज्यादती हामीमाथि भएको ज्यादती हो। यो ज्यादतीको विरुद्धमा हामी सम्पूर्ण एक भएर साथ दिनको निम्ति म आग्रह गर्न चाहन्छु। यहाँ आसपास बसेर रमितो भएर हेर्ने होइन, हामी विद्यार्थीहरूको साथमा छौँ भनेर ऐक्यबद्धता जाहेर गर्नको निम्ति, यहाँ साथ दिन उपस्थित भइदिनको निम्ति म सम्पूर्ण दलहरूलाई, सम्पूर्ण नागरिक समाजहरूलाई र दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु।
दर्शक मित्रहरू, मैले अघि भन्दै थिएँ कि किन यो यसरी भएको भन्ने कुराहरू कतिपयलाई थाहा नहुन सक्छ र विशेष गरी यो धरान उपमहानगरपालिकामा रहेको खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि यति बेला मेयर हर्क साम्पाङ छ। त्यही कारणले गर्दाखेरि खानेपानी को महसुलमा वृद्धि भएको भन्ने कुरो छ। महसुलमा वृद्धि भइसकेपछि 10 दलले चरणबद्ध रूपमा 72 घन्टे अल्टिमेटम दिइसकेको थियो भने 72 घन्टापछि पनि वार्तामा नबोलाएको र महसुललाई नघटाएको भन्दै महसुल काउन्टर अनि खानेपानी व्यवस्थापन बोर्डमा तालाबन्दी गरेको थियो। तालाबन्दी गरिसकेपछि उच्च अदालत विराटनगरले ताला खोल्नका लागि भनेर परमादेश जारी गरेको थियो र परमादेश जारी गरिसकेपछि हिजो दलहरू आफैले त्यसको ताला खोलिसकेको छ र ताला खोलिसकेपछि आजबाट धरनाका कार्यक्रम घोषणा गरिएको छ र धरनाको आज पहिलो कार्यक्रम भएको कारणले गर्दाखेरि 10 दलबाट यो धरना कार्यक्रम भइरहेको छ। यसरी धरनाको कार्यक्रम सँगसँगै करिब करिब 1.5 घन्टापछि मेयर हर्क साम्पाङ आफ्नो कार्यकक्षबाट बाहिर आएर आन्दोलनरत पक्षहरूलाई सम्बोधन गरिसकेको छ र सम्बोधन सँगसँगै आइतबारको दिन वार्ताको लागि भनेर बोलाइएको छ र वार्ताको लागि आह्वान गरिसकेपछि फेरि पनि विद्यार्थीहरूले एकजनालाई प्रहरीहरूले लाठीचार्ज गरेको विरुद्धमा धरना दिइरहेको छ। यसरी क्रमिक रूपमा धरानको खानेपानी महसुल वृद्धिको यो विरोध कार्यक्रम निरन्तर चल्ने भन्ने कुरा भइरहेको छ। पक्कै पनि आइतबारको धरना, आइतबारको वार्ता भन्दा अगाडि पनि विभिन्न धरनाका कार्यक्रमहरू रहिरहने कुरा भइरहेको छ र पक्कै पनि यो वार्ता आइतबारको हुने वार्ता छ, यसले केही न केही निष्कर्ष निकालिनेछ। दलहरूको तर्फबाट महसुल वृद्धिको विरोध भइरहँदाखेरि मेयर हर्क साम्पाङले स्वीकार गरेको छ 130 रुपियाँबाट 150 रुपियाँ मूल्य वृद्धि गरेको भन्ने कुराहरू छ। अन्यमा भने नयाँ धारा जडान गर्नका लागि लगाइएको शुल्क त्यसमा महसुल नभइकन पिच कालोपत्रे फुटाउनु पर्ने, जसलाई लाग्ने लेबर खर्च, साथसाथै फेरि पनि त्यसलाई पुनः निर्माण गर्न अथवा त्यो काटिएको फुटाएको पिचलाई पुनः निर्माण गर्नका लागि लाग्ने लागत हो भन्ने कुरोहरू यसअघि पत्रकार सम्मेलन गरेर जानकारी दिइसक्नु भएको छ। विशेष गरी आइयुडिपी प्रोजेक्ट को लागि जङ्गलबाट पानी निकाल्नका लागि भनेर ल्याएको ऋण एडिपी एसियाली विकास बैङ्कको ऋण 57 करोड तिर्नुपर्ने र यस वर्ष 6 करोड तिर्नका लागि पर्ने आवश्यक पैसा नभएको भन्दै त्यसका लागि मूल्य वृद्धि अथवा महसुलको वृद्धि गरिएको भनेर जानकारी दिइसकेको छ। यसभन्दा अगाडि बोर्डका समिति अथवा बोर्डमा रहने जुन सदस्यहरू बोर्डका समितिहरू हुन्छ ती समितिहरू पनि अवैधानिक भनेर दलहरूले विरोध गरिरहेको छ। यति बेला बोर्डको विषयमा पनि अदालतमा मुद्दा विचाराधीन भएको कारणले गर्दाखेरि पनि त्यस विरुद्धमा त्यसको लागि अथवा त्यस सम्बन्धी कुनै पनि काम अगाडि बढ्न नसक्ने अर्थात् मुद्दा विचाराधीन भएको कारणले गर्दाखेरि कुनै पनि कुरा बोल्न नहुने भन्ने भइसकेपछि मेयर हर्क साम्पाङले एकल रूपमा निर्णय गरेर महसुल वृद्धि भएको भनेर स्पष्ट पारिसकेको छ मेयर हर्क साम्पाङले। भने दलहरूले त्यो बोर्डमा रहेको समिति नै अवैधानिक छ, स्वघोषित अध्यक्ष हो भन्ने कुरोहरू पनि भइरहेको छ भने मेयर हर्क साम्पाङले यसको जवाफमा यो आफूले नगरेको र यसभन्दा अगाडि तारा सुब्बाको कार्यकालदेखि नै बनिएको नियम हुँदै कार्यवाहक मेयर मन्जु भण्डारी साथसाथै त्यसपछिका मेयर तिलक राईले पनि एवं रूपले चलाइएको भन्दै उहाँ आफै अध्यक्ष हो भन्ने कुरा जानकारी दिँदैछ।
हामी नेपाली काङ्ग्रेसका नगर अध्यक्ष श्याम पोखरेलसँग जोड्दैछौँ।
होइन, कानुनले के भन्छ, खानेपानी बोर्डको चाहिँ विधानमा के छ, यो त चाहिँ तपाईँको चाहिँ केन्द्रले पठाएको विधान हो नि त, खानेपानीको नियमावली त यहाँ बनाएको होइन नि, होइन, त्यहाँ काठमाडौँ लेखेको छ नि त। त्यसले गर्दाखेरि त्यो अध्ययन गरेर सबै कुरा जानकारी गराउनलाई चाहिँ हामी चाहिँ अहिले बोर्डमा भएका साथीहरूलाई आग्रह पनि गर्छौँ।
जस्तो त्यो 1 लाख रुपियाँ बढेको रहेछ, त्यो 1 लाख चाहिँ ठुल्ठुलो कम्पनीहरूलाई भन्ने पनि एक किसिम त्यो खालको एउटा
अनि त्यो ठुल्ठुलो कम्पनी चाहिँ धरान बाहिरको मान्छेले आएर तिर्दिन्छ 1 लाख चाहिँ, कि धरानभित्रकै जनताले तिर्छ?
मैले त त्यो त थोरै हाफ इन्चीको लागि रहेछ भन्ने पनि यसो बुझियो।
अनि त्यो चाहिँ कसले तिर्ने त? होइन, सुन्नु न, त्यो त रेसियोको कुरा हो नि, त्यो प्रक्रिया भएन नि भनेको होइन। त्यसो हामी वार्षिक चाहिँ कर तिर्छौँ, महिना पछि तिर्ने होइन भने एकै मुष्ट 1 लाख तिराइदिनु त होइन, त्यो होइन नि त। एउटाले भयो नि तिरो, अनि त्यो चाहिँ धरानी जनता होइन होइन। तपाईँको घर परिवार, हाम्रो घर परिवारमा मान्छे चाहिँ कोही खस्यो, अनि त्यो आफ्नो बाबाआमाको नामबाट अथवा छोराछोरीको नामबाट आफ्नो नाममा ल्याउँदाखेरि कतिबाट कति भयो, तपाईँहरूले डाटा देखाइदिनु न, होइन, मलाई थाहा छैन, तपाईँलाई थाहा होला कतिबाट कति हो, अनि त्यो चाहिँ तिर्नु पर्दैन। यो कुरा प्रक्रियाको कुरा हो क्या, यो विश्वासको कुरा हो, वातावरणको कुरा हो होइन। त्यही कुरो सरसल्लाह गरेर छलफल गरेर नगरपालिकामा चाहिँ कार्यपालिकामा छलफल गरेर त्यहाँ दलहरूको प्रतिनिधित्व थियो, जनताको प्रतिनिधित्व थियो, यसो गर्न आँट्यो भनेर सूचना निकालेर त्यो गर्दा चाहिँ के हुन्छ र होइन। अनि अहिले जुन न बोर्डमा पुरा साथीहरू छन् होइन, अनि एक्लै निर्णय त यो त निरङ्कुशता भयो क्या साथी हो, तपाईँहरूले भन्नु पऱ्यो क्या निरङ्कुशता हो होइन। तपाईँको कार्यपालिकाले गरेको निर्णय त जनताले नमानेर उल्ट्याएको अवस्था छ। एकजना व्यक्तिले चाहिँ आफू खुसी गरेको निर्णय यो लोकतन्त्र गणतन्त्रमा चल्छ, त्यो निरङ्कुशता होइन होइन। तपाईँहरू फ्याटै बोल्नु, मैले त पटक पटक भनिरहेको छु, उहाँसँग पनि सोध्नु पऱ्यो क्या।
जस्तो बोर्डको कुरा गर्दाखेरि त
राम्रो मेयर भएर कार्यकाल सक्नुहोस् न, शुभकामना दिइरहेको छौँ हामीले।
बोर्डको कुरा गर्दाखेरि यो मुद्दा विचाराधीन भएको कारणले गर्दाखेरि भनेर उहाँले भन्नु, यो प्रश्न हामीले पनि सोधेका थियौँ भने उहाँले चाहिँ मुद्दा विचाराधीन भएको कारणले गर्दा यसमा केही पनि बोल्न नमिल्ने भन्नुहुन्छ उहाँले चाहिँ।
सुन्नुहोस्, हामी जतिखेर थियौँ त्यतिखेर हामीले हाल्यौँ, हामीले त्यो मुद्दा हालेको होइन, फेरि पुरै गीत गाइयो त्यतिखेर होइन, हामीलाई ओपन ओपन मागियो, भान्चोक आइज भनियो होइन, तपाईँहरूको मिडिया पनि आयो। हामीले हालेको भनेको बैठक बसाइदिनुहोस् है मात्रै भनेको, पढ्नु पऱ्यो क्या त्यहाँ सबैले, बैठक मुद्दा बैठक बसाउने निर्णय गरिदिनु पर्यो, बैठक बसेन, बैठक बसाउने निर्णय गरिदिनु पर्यो मात्रै भनेको हामीले उच्च अदालतलाई।
मुद्दा हालेको होइन।
केमा मुद्दा हालेको? मुद्दा भनेको त तिनी हर्क साम्पाङ बोर्डको अध्यक्ष होइन, हर्क साम्पाङ मेयर होइन, हर्क साम्पाङ कोही होइन भनेर हालेको हो र होइन। हाम्रो कार्यकाल चाहिँ 1 वर्ष चाहिँ भइसक्यो, उहाँ मेयर भएको 1 वर्षभित्र बैठक बोलाएको छैन, हामी पनि त्यहाँको सदस्य हौँ, बैठक बोलाइदिनु पर्यो, उहाँले बोलाउनु भएन। हामीले लिखित त पहिले राजु पोखरेललाई दिएको छु नि बैठक बोलाउनलाई, उहाँले बैठक नबोलाएपछि हामी चाहिँ बैठक बोलाउनको लागि हो क्या, त्यहाँ कसैको व्यक्तिको होइन पदको विरोधमा गएको होइन, हामीलाई चाहिएको पद होइन क्या त्यो, हाम्रो त्यहाँ पुग्ने चाहिँ ऊ पनि होइन, चाहना पनि होइन, त्यो पुगिँदैन पनि त्यो अध्यक्षमा अहिले होइन। अनि त्यसलाई चाहिँ उहाँले अल्मल्याएर होइन, अल्मल्याएको अल्मल्याइ गर्ने, उहाँले लेखेर दिनु हाम्रो कार्यकाल सकियो पोरे होइन। मनोज भट्टराईको, श्याम पोखरेलको, देवराज श्रेष्ठको चाहिँ तिनैजनाको चाहिँ कार्यकाल सकिसक्यो, पोरै सकिएको। अब उहाँहरू चाहिँ नभएकोले होइन यसलाई बाटो खुल्ला गरिदिनु भनेर बोर्डले लेखेर दिनु नि त, खोलिदिइहाल्छ त। उहाँ आफू चाहिँ एक्लै चलाउनुलाई होइन बाहना बनाएर चाहिँ माथि चाहिँ तपाईँको उच्चमा प्रेसर दिएर सारेको सारै गर्ने, उहाँले त उच्चमा प्रेसर दिँदो रहेछ नि त, उच्च अदालतलाई प्रेसर दिएर होला त 1 घन्टा चाहिँ 12 घन्टामा हिजो ताला खोलाउनु होइन। अनि यो 2 वर्षदेखि चाहिँ किन लन्ट्याएको त? त्यो त उहाँले बोर्डले लेखेर दिनुपर्छ उच्च अदालतलाई, यो चाहिँ यस्तो भएकोले मुद्दा चाहिँ बैठक माग गर्ने साथीहरूको कार्यकाल चाहिँ 1 वर्षको सिद्धिएको होइन, यसलाई चाहिँ बाटो खुल्ला गरिदिनु भनेर होला नि त लेख्ने हो नि त, म कानुनको विद्यार्थी त होइन होइन, त्यतापट्टि छैन, किन त्यो खुल्ला भएपछि बोर्ड बनाउनुपर्छ, बोर्ड बनाउँदा उहाँको अनुकूल नहोला होइन, हामीले त्यही बुझिरहेको छौँ। त्यसैले वैधानिकताको कुरा पनि उठाएको छौँ हामीले होइन। यो कसैको व्यक्तिगत कुरा होइन क्या, यो संस्थागत कुरा हो, संस्थागत हिसाबले टुङ्ग्याउनुहोस् भन्ने हाम्रो आग्रह छ।
यसै गरी भर्खरै हामीले नेपाली काङ्ग्रेसका नगर अध्यक्ष श्याम पोखरेलसँग कुराकानी गर्दैछौँ।
श्याम सर, जस्तै अहिले मेयर साहबले 20 रुपियाँ मात्रै देखाइरहनु भएको छ क्या, तर बढ्नु चाहिँ 2400देखिको 9,500सम्म बढेको र 9,500 पर्सेन्ट, हजुर भनौँ 10,000 पर्सेन्ट
9,900सम्म। अनि मेयर साहबले त्यो बिसरेमा देखाउँदा तपाईँहरू मिडियामा छ, तपाईँहरूले किन नदेखाएको यथार्थ चाहिँ?
होइन। हामीले जनताले देखाएर चाहिँ यहाँले जनताहरूलाई बुझाउनु सक्नु भएन कि भन्ने छ क्या मेयर साहब।
जन
मेयर साहबले आफ्नो हिसाबले बुझाइरहनु भएको छ, 20 रुपियाँ नाथे 20 रुपियाँ भन्दै हुनुहुन्छ मेयर साहब।
हजुर
नेताज्यूहरूले चाहिँ यो भनौँ 9,999% बढेको छ भनेर बुझाउन नसकेको हो कि।
उहाँको त थेगो रहेछ नि नाथ, त्यो त तिर्ने बेलामा सुन्नु न, अहिले त तिर्नु परेको छैन, अब यो मसान्त तिर्नुपर्छ।
बिल आइसक्यो, 400को ठाउँमा 800 बिल आइसक्यो।
अनि बढेको हो कि नि त?
मेरै पनि 125 आउन, मैले पनि 250 300 आइसक्यो, मेरै पनि बढेको हो भन्ने थाहा भइसक्यो।
सर अलिकति हो बढेको रहेछ नि त होइन, तपाईँले नै यसो जवाब दिनुभयो होइन, बढेको छ।
हजुर, अब यो आन्दोलनलाई उहाँले चाहिँ आइतबार बोलाउनु भयो बैठकमा अथवा छलफलको लागि, यो आन्दोलनलाई यहाँहरूले कसरी लानुहुन्छ? योभन्दा अगाडिको भिडियोमा गइसक्यो, युवाहरू यहाँको कार्यकर्ताहरूले अलिकति निकै होइन आक्रोश व्यक्त गरेका पनि छन्। अब यसलाई कसरी सेफ ल्यान्डिङ गर्नुहुन्छ?
हामी नेतृत्व संयम छौँ, हामी चाहिँ राजनीति स्कुलिङबाट चाहिँ आन्दोलन गर्छौँ।
राजनीतिक संस्कारबाट गर्छौँ होइन। अब यो मासले धराने जनताले कसले के बोल्यो सबै कुरा चाहिँ होइन, त्यसलाई ठम्याउन सकिएन।
यतिखेर चाहिँ श्याम पोखरेल हुनुहुन्छ नेकपा नेपाली काङ्ग्रेसका उहाँले
यति बेला नेपाली काङ्ग्रेसका श्याम पोखरेलसँग कुराकानी गर्दैछ र गाडी आइरहेको छ, स्कुलको गाडीहरू, र हामी सडकमा छौँ। सडकमा भएको कारणले गर्दाखेरि केही अवरुद्धहरू पनि भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी राम्रोसँग कुराकानी गर्न पाइरहेको छैनौँ। र
बुझाउन सक्नु भएन कि भन्ने चिया बसमा कुराहरू किन आउँछ भएको यो के हो प्रश्न पारिदिनु न।
धराने जनताले बुझ्न नचाहेको यो आन्दोलन हुन्थ्यो, नबुझेको भए धराने जनताले बुझेर यो आन्दोलन भइरहेको छ होइन। तपाईँको चाहिँ पर्सि गएर बिल तिरेन भने नतिर्ने अवस्था छ त तिर्दैनन् होइन।
तिरेन भने त फाइन बढाइदिन्छ।
अनि त्यस पछाडि के हुन्छ होइन,
यो यहाँको पछाडि देखिएको गेटमा मेयर साहब पहिले मेयर नहुँदा यहीँ नै आन्दोलन गर्नुहुन्थ्यो। त्यतिखेर चाहिँ आन्दोलन गरेपछि लगभग लगभग त्यो के गर्नुभयो, यहाँले घटाउनु भयो पानीको बिल चाहिँ होइन घटाउनु भयो, तर महसुल चाहिँ पछाडि जनताले तिर्दाखेरि फाइन चाहिँ घटेन क्या, त्यो चाहिँ कुरो छ।
घटेको छ त।
अब अहिले पनि यहाँले फाइन पैसा नतिर्नु बिल नतिर्नु भन्नुभएको छ,
त्यो त सुन्नु, बोर्डले जिम्मा लिनुपर्छ भनेको छ हामीले।
तर अहिले अब जनताले त तिर्दैन, नतिरेपछि पछि फाइन चाहिँ तिर्नु पर्छ, जनता त मर्काउनु पर्यो।
खानेपानी बोर्डले जिम्मा लिनु, खानेपानी बोर्ड चाहिँ बोर्डले त्यो फाइन चाहिँ मिना गर्नुपर्छ,
भनेपछि खानेपानी बोर्डले अहिले नतिरेको बिलको फाइन
त्यो फाइन चाहिँ नि उसले जिम्मा लिनुपर्छ। उसैले मन खुसी बढाएछ त उसले जिम्मा लिनु पऱ्यो नि त होइन। त्यही हो कुरा। ल हस्, धन्यवाद।
दर्शक मित्रहरू, यति बेला धरनाका कार्यक्रम लगभग लगभग अन्तिम अन्तिममा पुगिसकेको छ आजको, र मेरो डिभाइसको चार्ज पनि अन्तिम अन्तिम भइसकेको छ, सक्न लागिरहेको छ। डिस्कनेक्ट हुनसक्छ। डिस्कनेक्ट भयो भने के होला भन्ने कुरा पक्कै पनि कौतूहल लाग्न सक्छ। मैले प्रत्यक्ष रूपमा प्रत्यक्ष प्रसारण गरिरहेको छु र डिभाइसको चार्ज पनि डाउन भइरहेको कारणले गर्दाखेरि लगभग लगभग डिस्कनेक्ट हुने अवस्था भइरहेको छ भने हामी विद्यार्थीहरू
बोल्न चाहन्न मेरो भाइ, कृपा गर्नुहोस्, म अहिले हात जोडेँ।
धरना बसिरहेको हामी देख्न सक्छौँ।
काम छैन है, युट्युबसँग बोल्यो अहिले पत्रकारसँग बोलेर कामै छैन अहिले। काम पहिला सक्सेस हो त्यसपछि बोलाउनु।
होइन, आइतबार चाहिएन हाम्रो।
र विद्यार्थीहरू यति बेला धरना बसिरहेको छ भने उहाँहरू त्यति साह्रो बोल्न चाहनु भएको छैन। आज पहिलो दिन यो धरनाका कार्यक्रमहरू भइरहेको छ र धरनाको कार्यक्रम विशेष गरी विद्यार्थीहरूलाई प्रहरीले लाठीचार्ज गरिएको भन्दै धरना बसिरहेको छ। यसभन्दा अगाडिका राजनीतिक दलहरूलाई आइतबार वार्ताको लागि बोलाइसकेको छ। दर्शक मित्र, मैले बारम्बार भने मेरो डिभाइसको चार्ज अन्तिम अन्तिममा पुगिसकेको छ, चार्ज डाउन भइरहेको छ। अब म लगभग लगभग डिस्कनेक्ट गर्छु र तपाईँले पहिलोचोटि मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई लाइक गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। साथै www.chisephayo.com गएर समाचार पनि पढ्न सक्नुहुन्छ। मेरो युट्युब सँगसँगै पोर्टल न्युज पनि छ, पोर्टल न्युजमा समाचारहरू पनि लेखिरहेको हुन्छु, भिडियो पनि प्रसारण गरिरहेको हुन्छु। कतिपय ठाउँमा भिडियो गरिरहेको हुन्छु भने कतिपय ठाउँमा समाचार लेखिरहेको हुन्छु। त्यही मैले जानकारी गराएँ र मैले युट्युब सँगसँगै पोर्टल न्युज www.chisephayo.com गएर तपाईँले समाचार पढ्न सक्नुहुनेछ भन्ने जानकारी दिँदै आज यो भइरहेको जुन जमात छ, भइरहेको यो गतिविधि छ, यो विरोधको कार्यक्रम, महसुल वृद्धिको कार्यक्रम भइरहेको मैले तपाईँलाई देखाएँ र मेरो चार्ज अन्तिम अन्तिममा सकिसकेको कारणले गर्दाखेरि म यहाँबाट बिदा हुन चाहन्छु। र यसभन्दा अगाडि रेकर्डेड भएको जुन भिडियोहरू छ त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। म केही समयपछि प्रसारण गर्नेछु भन्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।